सरकारले नियुक्तिलाई पारदर्शी र प्रतिस्पर्धी बनाउने, दलीय राजनीतिकरण अन्त्य गर्ने तयारी। विद्यार्थी संगठन खारेज गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट, भोलि तोकिएको छ पेशी। उचित क्षतिपूर्ति सहित पुनर्वास र व्यवस्था गरेर मात्रै सुकुम्बासी बस्ती भत्काइनुपर्छ, हर्क साम्पाङको भनाई। बुद्ध जयन्तीमा प्रधानमन्त्री बालेन शाह लुम्बिनी नआउने, सभामुख अर्याल बन्दैछन् प्रमुख अतिथि। गुमनाम बने शीर्ष दलका नेताहरू, देउबा पलायन हुँदा प्रचण्ड र केपी शर्मा ओली कता छन् त? मध्य प्रदेश प्रहरी विवादमा छानबिन समिति गठन, डीआईजी फेरबदलको गरियो तयारी। उपसभामुख ठाकुरको चिकित्सकको निगरानीमा उपचार हुँदै के भइरहेको छ त यस विषयमा विशेष जानकारी। अधिकृत पहुँच बनाएर कागजात हेरफेर गर्ने व्यवसायी ऋषिकेश गौली परे पक्राउ। भैरहवाका तत्कालीन प्रमुख मालपोत अधिकृत सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। मालपोत सेवा अनुगमन अब मन्त्री रावलले आफ्नै कार्यकक्षबाट गर्ने तयारी। संवैधानिक परिषदमा प्रधानमन्त्रीहरू किन हाबी हुन्छन् त, के हो त सत्यता, यस विषयमा विशेष जानकारी। संवैधानिक निकायहरू खाली राख्दैनौँ, अध्यादेशबाट काम गर्छौँ भन्दै रवि लामिछानेले दिए यस्तो प्रतिक्रिया। सार्वजनिक जग्गामा बनेका घर टहरा तत्काल खाली गर्न काठमाडौँ प्रशासनको उर्दी, वैशाख 18 गते डोजर चल्ने दियो चेतावनी। बालेन र रविलाई कहिले स्याङ्जा लैजाने भनेपछि रिमा विश्वकर्माले सिकाइन् पत्रकारहरूलाई मर्यादा। सरकारले विश्वविद्यालयका सबै पदाधिकारी हटाउन सक्ने भन्दै सरकारका प्रवक्ताले गरे यस्तो संकेत। बालेनले जे लडाई संघीय सरकारसँग लडे अहिले त्यही लडाई वीरगञ्जका मेयर लड्दैछन् बालेनसँग। संसद छलेर अध्यादेश ल्याउनु रहस्यमय रहेको भन्दै नेकपा एमालेका नेता रामबहादुर थापा बादलले दिए यस्तो प्रतिक्रिया। चौतर्फी विरोधका बावजुद बालेन सरकारले दोस्रो पटक थप 3वटा अध्यादेश पठायो शीतल निवास। हुकुमबासी हटाउने विषय ठिक छ, तर वास्तविक सुकुम्बासीमाथि डोजर चलाउनु सही छैन भन्दै विपक्षी सांसदहरूले गरे सरकारलाई यस्तो चेतावनी। वर्तमान सरकारले संसद र आफ्ना नागरिकलाई हेप्यो ढाँट्यो पनि भन्दै गगन थापाले गराए सरकारलाई सजग। अध्यादेश जारी गर्ने सरकारको निर्णय असंसदीय र अलोकतान्त्रिक कदम भएको भन्दै विपक्षी दलका नेताहरूले दिए सरकारलाई चेतावनी। सागर ढकाल भन्छन्, जनतालाई छिटो नतिजा दिन अध्यादेश ल्याउनु परेको हो भन्दै दिए यस्तो प्रतिक्रिया। मालिक बन्न खोज्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी उपयुक्त छैन, सेवक बन्नको लागि हो भने रासपामा बस्न सांसदहरूलाई गरे रवि लामिछानेले आग्रह। अध्यादेश सुधारको लागि हो, कसैलाई फसाउन वा पार्टी फुटाउन होइन भन्दै रवि लामिछानेले गरे सरकारको प्रशंसा। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रष्टीकरण तत्काल गर्नुपर्ने काम सहज बनाउनको लागि अध्यादेश लिएर आइएको हो। कृष्ण सिटौला अध्यक्ष बन्न राष्ट्रिय सभामा गए, गगन विरुद्ध लाग्दा दलको नेता पनि गुमाए। एन महर विरुद्ध रश्मिला धामीको रिट खारेज, मुद्दा नचलाउने सरकारी वकिलको निर्णय गरियो सदर। अध्यादेश बारे रवि लामिछानेले भने विगतको गलत नियुक्ति सच्याउन लिएर आइएको हो भन्दै दिए प्रतिक्रिया। सांसद छल्दै शक्तिशाली सरकार अध्यादेश मोहले हुन थाल्यो बालेनको आलोचना। ठेक्काको विवरण हेरफेर प्रकरण, आशिका निर्माण सेवाका सञ्चालक गौली परे पक्राउ। हेटौडाका सबै ओडामा सुकुम्बासी र अव्यवस्थित बसोबासी, उपमहानगरसँग छैन वास्तविक तथ्याङ्क। अदालतमा प्रायश्चित गरेपछि युवराज सफललाई 50,000 धरौटीमा छाड्न सर्वोच्चले गर्यो आदेश। निजामती विधेयक कति ठिक कति बेठिक भन्दै पूर्व मन्त्री खनालले गरे सरकारको आलोचना। काठमाडौँका कुन कुन बस्तीमा चल्दैछ डोजर, सरकारले के भनेको छ त यस विषयमा विशेष जानकारी। अघिल्ला सरकारका सबै नियुक्ति खारेज गर्ने उद्देश्यसहित 5 अध्यादेश लिएर आएको बालेन सरकारले दियो यस्तो चेतावनी। सभापति रवि लामिछानेले संसदलाई दिए 12 बुँदे निर्देशन, कसैले पनि आफ्नो मर्जीले टीका टिप्पणी नगर्न गरी आग्रह। सुदन गुरुङमाथि छानबिन हुन्छ रवि लामिछानेको भनाई। कान्छाराम तामाङ नेपाली काङ्ग्रेसको जिल्ला सभापतिबाट भए निलम्बित। भूमि आयोगले भन्यो सरकारले कानुनी प्रक्रिया पूरा नगरी सुकुम्बासी बस्तीमा डोजर चलायो भन्दै गरे सरकारको आलोचना। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमा आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको बुधबार बसेको अनौपचारिक बैठकमा सभापति रवि लामिछानेले सांसदहरूलाई विभिन्न नीतिगत सुझाव र निर्देशन दिएका छन्। बैठकमा शासन शैली सुधार, सेवा प्रवाह, संगठन सुदृढीकरणदेखि अध्यादेशसम्मको विषयमा स्पष्ट धारणा राखेको बुझिएको छ। लामिछानेले सांसद र मन्त्रीबीच नियमित अन्तर्क्रिया आवश्यक रहेको बताउँदै मन्त्रालयगत समन्वयनको संस्थागत गरिने जानकारी समेत दिएका छन्। उनले सरकार फेरिएसँगै सत्ता र सार्वजनिक सेवाको संस्कार पनि बदलिनु पर्नेमा जोड समेत दिएका छन्। उनले दल सेवक र सहजकर्ताको रूपमा हो भन्दै पदको दुरुपयोग नगर्न सांसदहरूलाई सचेत समेत गराएका छन्। हेलो सरकार प्रणालीबाट अझ प्रभावकारी बनाउने र गुनासोका अवस्था ट्र्याक गर्न सकिने अवस्था रहेको भन्दै उनले सबैलाई सुझाव समेत दिएका छन्। सांसदको प्राथमिकतामा कानुन निर्माण भएको उल्लेख गर्दै उनले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने तर व्यक्तिगत रूपमा कानुन बन्न खोज्ने प्रविधिबाट टाढा रहन समेत निर्देशन दिएका छन्। अन्तर्जातीय विवाहका नाममा हुने विभेद र दुर्घटना रोक्न पहल गर्न आग्रह गर्दै घटनास्थलमा मर्यादा कायम राख्न पनि चेतावनी दिएका छन्। खाडी क्षेत्रको द्वन्द्वले बजार मूल्यमा परेको असरबारे सरकार जानकार रहेको र समाधानका लागि काम भइरहेको उनले बताएका छन्। सङ्गठन निर्माणका सबै तहमा नेता कार्यकर्तालाई सक्रिय हुन आह्वान समेत गरेका छन्। सुकुम्बासी व्यवस्थापनबारे उनले जोखिमपूर्ण स्थानबाट सुरक्षित स्थानमा स्थानान्तरणको काम भइरहेको स्पष्ट पार्दै सरकारले कसैलाई पनि घरबार विहीन नबनाउने दावी गरेका छन्। बाढी र ढल नजिकै बस्न बाध्य नागरिकको दीर्घकालीन समाधानका लागि विशेष आयोग गठन गरी तयार गरिरहेको समेत जानकारी दिएका छन्। अध्यादेशका विषयमा उनले विगतका गलत नियुक्ति र दलीयकरण सुधार्न आवश्यकता रहेको तर्क समेत गरेका छन्। यो कदम कसैको लक्षित होइन, सुधारका लागि आवश्यक कानुन अभ्यास गरिएको हो उनले भनेका छन्। संवैधानिक निकायहरूमा खाली पदका कारणले निर्णय गरिएकोमा समस्या आएको उल्लेख गर्दै सक्रियता देखाउनु पर्ने धारणा समेत राखेका छन्। बैठकमा नियमित छलफललाई निरन्तरता दिने र सांसदहरूको समस्याबारे लिखित सुझाव दिने समेत व्यवस्था मिलाइने जानकारी गराएका छन्। रविले दिएका निर्देशनहरूमध्ये एकमा सांसद र मन्त्रीबीच निश्चित समय अन्तरालमा मन्त्रालयका सचिवहरूसहित मन्त्रालयगत अन्तर्क्रिया गरिनेछ। यस्तै दुईमा रहेको छ फेरिएको सरकार अब सत्ता र सार्वजनिक सेवाको संस्कार फेरिने आवश्यकता रहेको बताउँदै यो अबको महत्त्वपूर्ण प्राथमिकतामा रहेको समेत बताएका छन्। यस्तै बुँदा नम्बर 3 मा मालिक बन्न खोज्नेको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो लागि होइन, यो दल सेवक र सहजकर्ताको लागि हो भन्दै सुझाव दिएका छन्। यस्तै चौथो नम्बर बुँदामा हेलो सरकारलाई अझ बढी प्रभावकारी बनाउने र गुनासोबारे हुँदै गरेका कारबाहीको अवस्थामा ट्र्याक गर्न मिल्ने गरी काम गर्न सबैलाई सुझाव दिएका छन्। यस्तै 5 नम्बर बुँदामा सबै तहसँग समन्वय गर्न सक्नुपर्छ र प्रमुख प्राथमिकता भनेको कानुन बनाउने हो, तर त्यो क्रममा आफूले कानुन बन्न खोज्नु त्यो गलत भएको उनले बताएका छन्। यस्तै अर्को बुँदामा रहेको छ अन्तर्जातीय विवाहको बहानामा समाजमा हुँदै आएका विभेद र दीर्घकालीन दुर्घटना रोक्न आवश्यक छ, यसको लागि पहल निर्देशन गरिनेछ, तर घटनास्थलमा भावुक भएर सांसदले आफ्नो मर्यादा बिर्सन नहुने समेत बताएका छन्। यस्तै सातौं नम्बरमा खाडी द्वन्द्वले बजार मूल्यमा पारेको असरबारे सरकार जानकार छ, ध्यान पुगेको छ, हामी गम्भीर हुँदै काम गर्नुपर्नेछ भन्दै उनले सबैलाई सकारात्मक तरिकाले अगाडि बढ्न समेत सन्देश दिएका छन्। उनले दिएका बुँदाहरूमा सबैभन्दा सकारात्मक विषय त अहिलेको समयमा नेपाली नागरिकहरूलाई जसरी भए पनि सेवा दिनको लागि काम गर्नुपर्ने आवश्यकता रहेको समेत उनले जिकिर गरेका हुन्। यस्तै संसद अधिवेशन आह्वान गरेको एक दिनमै बालेन शाह बालेन नेतृत्वको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सरकारले निर्णय फेर्दै अधिवेशन स्थगित गरी अध्यादेश मार्फत कानुन अगाडि बढाउने कदम चालेको छ। यस कदमलाई लिएर विपक्षी दलहरूले सरकारको असंसदीय र अलोकतान्त्रिक अभ्यास भन्दै चर्को विरोध गरिरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा वैशाख 17 गते बस्ने गरी संसदको बजेट अधिवेशन आह्वान गरेका थिए। वैशाख 8 गते बसेको मन्त्री परिषदको सिफारिसका आधारमा राष्ट्रपति पौडेलले भोलिपल्ट संसदको अधिवेशन आह्वान गरेका हुन्। अधिवेशन आह्वान भएको एक दिन नबित्दै सरकारले निर्णय फेर्यो। वैशाख 17 गतेका लागि बोलाइएको अधिवेशन स्थगित गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। वैशाख 10 गते बसेको मन्त्री परिषदको बैठकले तत्कालका लागि संसद अधिवेशन स्थगित गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको बुझिएको छ। ब्रिफ जेट लगायतका विषयमा पनि छलफल गर्न बोलाइएको संघीय सांसदको अधिवेशन सरकारले अप्रत्याशित रूपमा स्थगित गरेपछि विपक्षी दलहरूले चासो व्यक्त गरेका छन्। सरकारले भने बिजनेसका लागि संसद अधिवेशन स्थगित गरेको बताएको छ। वैशाख 11 गते मन्त्री परिषदको बैठक सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले सरकारले बिजनेसका लागि सङ्घीय संसदको अधिवेशन स्थगित गरेको जानकारी गराएका थिए। यसै विषयलाई लिएर पर्याप्त बिजनेसको तयारीका लागि भन्दै उनले छलफल गर्ने कार्यसूची, प्रक्रिया र सम्पूर्ण औपचारिक कामको तयारीका लागि बोलाइएको अधिवेशन स्थगित गर्नुपर्नेको बताएका थिए। तर बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले संसद छलेर 5वटा अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको छ। संसद होल्ड गरेर अध्यादेश ल्याउने सरकारको निर्णय विरुद्ध विपक्षी दलहरू गोलबन्द भएका छन्। बुधबार बसेको विपक्षी दलहरूको बैठकले सरकारले जारी गरेका अध्यादेश फिर्ता लिन माग गरेका छन्। संसद अधिवेशन आह्वान गरे लगत्तै स्थगित गरी अध्यादेश ल्याउनु असंसदीय र अलोकतान्त्रिक कदम भएको विपक्षी दलहरूको निष्कर्ष समेत रहेको छ। उनीहरूले अध्यादेश जारी नगर्न राष्ट्रपति रामचन्द्र पौडेललाई सुझाव समेत दिएका छन्। यस अगाडि केपी शर्मा ओली नेतृत्वको सरकारले तत्कालीन अध्यादेश ल्याउँदा खोज्दा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले चर्को आलोचना गरेका थिए। संसद बन्द रहेको बेला तत्कालीन सरकारले अध्यादेश ल्याउँदा सरकारले जनादेशको मर्म मिचेको भन्दै लामिछानेले विरोधमा उत्रिएका थिए। अब नयाँ सरकारले संसदको बैठक बस्न कति समय लाग्ला? एक हप्ता, 2 हप्ता, 3 हप्ता, यस्तो के आपतकालीन अवस्था आइलाग्यो, 1-2 हप्ता पनि कुर्न नसकिने उनले लेखेका थिए। यो त अध्यादेशको नयाँ जनादेशको मर्म मिचेको छ, नयाँ संसदको अधिकार मिच्ने प्रयास भएको छ। यो कदम राजनीतिक निर्लज्जाको पराकाष्ठा भएको र यो तत्काल फिर्ता गर्नुपर्छ। उनले त्यसबेला सामाजिक सञ्जालमा लेखेको स्ट्याटसले अहिले आलोचना भइरहेको समेत बताइएको छ। अहिले बालेन शाहको सरकारले लिएर आएका अध्यादेशको विषयमा पनि पार्टीको सभापतिको रूपमा रवि लामिछानेले कुनै पनि तर्क नदिएपछि अहिले यसको विषयमा विरोध भइरहेको छ। उनलाई विभिन्न व्यक्तिहरूले समेत यसलाई फिर्ता गराउन समेत आग्रह गरेका छन्। तर प्रधानमन्त्री बालेन शाहले लिएर आएका अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलले अहिले के गर्छन् त भन्ने विषयमा धेरैको चासोको विषय बनेको छ। त्यस्तै सरकारले सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने र भूमि, मालपोत र नापी लगायतका सेवा प्रभावकारी बनाउने उद्देश्यसहित विभिन्न अध्यादेशहरू राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको वैशाख 14 गते बसेको बैठकले संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको सिफारिसका लागि बैठक बस्ने सम्बन्धी कार्यविधिलाई व्यवस्थित गर्ने उद्देश्यका साथ संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न अध्यादेश जारी गर्ने सिफारिस गरिएको प्रधानमन्त्री बालेन शाहकी प्रेस सल्लाहकार अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिएकी छन्। सहकारी ऐन 2074लाई संशोधन गर्ने बनेको अध्यादेश पनि जारी गर्ने सिफारिस गरिएको छ भने जसमा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूलाई नियमन गर्ने र यस प्रकृतिका संस्थाहरूले कार्य सञ्चालन इजाजत पत्र लिनुपर्ने र समस्याग्रस्त सहकारी संस्थाको सदस्यहरूलाई तत्काल बचत रकम फिर्ता गर्नको लागि चक्र राहत कोष स्थापना गर्ने लगायतका व्यवस्थाहरू यस अध्यादेशमा रहेको बुझिएको छ। यस्तै विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश समेत जारी गर्ने सिफारिस गरिएको छ। विगतमा राजनीतिक रूपमा नियुक्ति र मनोनयन भएका सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धमा पनि विशेष व्यवस्था गर्ने अध्यादेशसँग अनुकूल बनाउने अध्यादेशको सिफारिस गरेको समेत बताइएको छ। यसै गरी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सिफारिस गरिएको छ, जस अन्तर्गत 20वटा ऐन संशोधन हुनेछन्। भूमि जग्गा नाप जाँच, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती र बिमा लगायतका कानुनमा देखिएका अवरोध हटाउन यो अध्यादेश जारी गरिएको समेत बताइएको छ। साथै सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धमा पनि विशेष व्यवस्था गर्न बनेको अध्यादेश पनि जारी गर्ने सिफारिस गरिएको छ। यो अध्यादेश सार्वजनिक निकायका राजनीतिक नियुक्ति भई बहाल रहेका पदाधिकारीलाई पदमुक्त गर्ने उद्देश्यले ल्याएको समेत बताइएको छ। यस्तै सार्वजनिक खरिदलाई समय सापेक्ष बनाउने उद्देश्यसहित सार्वजनिक खरिद ऐन 2063मा संशोधन गर्ने अध्यादेश पनि जारी गर्ने सिफारिस गरिएको दाहालले बताएकी छन्। अहिलेको सरकारले गरेका सबै संवैधानिक नियुक्तिहरूलाई अब प्रतिस्पर्धाबाट नियुक्त गर्ने समेत बताएको छ। कुनै पनि पार्टीले आफ्नो मनमानीमा नियुक्ति गरेका कुनै पनि संवैधानिक निकायहरूलाई अब अहिलेको सरकारले मान्य नहुने समेत जिकिर गरेको हो। यस्तै राजस्व अनुसन्धान विभागले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल दम्पति विरुद्ध 68,94,85,000 रुपियाँ बराबरको बिगो दावी गर्दै सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर गरेको बुझिएको छ। विभागले बुधबार काठमाडौँ जिल्ला अदालतको बबर महलमा अभियोग पत्र दर्ता गरेको निर्देशक सचेत कुमार पाइवाले जानकारी दिएका छन्। पौडेल विरुद्ध 61,13,21,153 र उनकी श्रीमती एलिना बस्नेत विरुद्ध 7,81,44,051 रुपियाँ बराबरको बिगो दावी गर्दै मुद्दा दर्ता गरेको बुझिएको छ। विभागले सम्पत्ति शुद्धिकरणको मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 3 को उपदफा 1 को खण्ड क ख ग को उल्लेखित कसुरमा अभियोग मुद्दा दर्ता गरेको समेत जनाएको छ। विभागका अनुसार उनीहरूले विदेशी विनिमय अपचलन गरी कारोबार गरेको सम्बन्धमा 62,65,91,893 रुपियाँ बिगो कायम गरी 14 असोज 2081 मा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको समेत बुझिएको छ। उक्त मुद्दा सम्बन्ध कसुरबाट आर्जित सम्पत्ति अनुसन्धान विभागले गर्दा सम्पत्ति शुद्धिकरणको कसुर समेत अनुसन्धानबाट स्थापित हुन आएको विभागले जानकारी समेत दिएको बुझिएको छ। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छिट्टै छानबिन गर्ने बताएका छन्। बुधबार बसेको संसदीय दलको बैठक पछाडि पत्रकारहरूसँग कुरा गर्दै उनले छानबिन प्रक्रिया सुरु हुने जानकारी दिएका हुन्। गुरुङले नै आफूमाथि छानबिनको माग गरेको उनले बताएका छन्। उनका अनुसार कुन प्रक्रियाबाट छानबिन गर्ने भन्ने विषयमा भने टुङ्गो लागि नसकेको बताएका छन्। उनले भनेका छन्, छानबिनको प्रक्रिया चाँडै सुरु हुन्छ, त्यो कस्तो प्रकारको हुन्छ भन्ने विषयमा तपाईहरूले जानकारी पाइहाल्नुहुन्छ। उनले अहिले नैतिकता देखाएर ममाथि प्रश्न उठेको हुनाले छानबिन गरियोस् नै भनेका छन्। यस्तै दबावमा परे राष्ट्रपति रामचन्द्र पौडेल। सरकारले संसद छलेर 5वटा अध्यादेश एकैपटक सिफारिस गरेपछि राष्ट्रपति रामचन्द्र पौडेल दबावमा परेका छन्। एकातिर संसद छलेर अध्यादेश सिफारिस गरेको भन्दै विपक्षीहरूले राष्ट्रपतिको ध्यान आकर्षण गराएका छन्। अर्कोतिर यस अगाडि संसदले नै पारित गरेर पठाएको संवैधानिक परिषद सम्बन्धी विधेयक नै फिर्ता पठाएका राष्ट्रपति रामचन्द्र पौडेल समक्ष त्यही बेहोराको अध्यादेश जारी गर्नुपर्ने बाध्यता आइलागेको छ। किनकि उनले विगतमा जे प्रश्न गर्दै संवैधानिक परिषद सम्बन्धी विधेयक संसद फिर्ता गरेका थिए ती प्रश्नको निरूपण नै नभएको अध्यादेश सरकारबाट सिफारिस भएको समेत जानकारी आएको छ। सिफारिस भएका अध्यादेशहरू राष्ट्रपति रामचन्द्र पौडेलले अध्ययन गरिरहेको बताएका छन्। अध्यादेशको बेहोराबारे राष्ट्रपति कार्यालय र सरकार दुवैले आधिकारिक रूपमा खुलाएका छैनन्। तर स्रोतका अनुसार सबैभन्दा बढी राष्ट्रपतिले संवैधानिक परिषदको सम्बन्धी अध्यादेशका कारण दबाव महसुस गरेको समेत बताइएको छ। जुन विषयमा राष्ट्रपतिले प्रश्न उठाउँदै विगतमा विधेयक फिर्ता गर्नुभएको थियो त्यही बेहोराको अध्यादेश लिएर आएर सरकारले राष्ट्रपतिलाई नैतिक रूपमा सङ्कटमा पारिदिएको छ। राष्ट्रपति कार्यालय स्रोतले भनेको छ, त्यही कारणले पनि यो विषयमा कसरी संशोधन गर्ने भन्नेमा मिहिन अध्ययन गर्नुपर्ने अवस्था रहेको समेत बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गत साउनमा तत्कालीन संसद दुवै सदनले पारित गरेर पठाएको विधेयकमा बहुमतबाट निर्णय गर्न सक्ने भन्ने व्यवस्था लोकतान्त्रिक र संवैधानिक मान्यताको अनुकूल नभएको लगायतका 5वटा कारण देखाएर संवैधानिक र प्रतिनिधि सभा नै फिर्ता पठाएका थिए। संविधानको धारा 284 मा संवैधानिक परिषद 6 सदस्य हुने उल्लेख गरिएको छ। प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्ष दलका नेता र उपसभामुख सदस्य रहने समेत व्यवस्था रहेको छ। तर संसदीय परिषदमा बहुमतले निर्णय गर्नुपर्ने विधेयक 3 जना अर्थात् 50% को संख्याबाट पनि निर्णय गर्न सक्ने प्रावधान राखिएको छ। विधेयक संवैधानिक मान्यताको खिलाफ हुन नहुने उनको तर्क समेत रहेको छ। फिर्ता पठाउँदा उनले यो सहित विधेयकको अन्य प्रावधानमा पनि प्रश्न उठाएका थिए। प्रचलित ऐनमा परिषदको बैठक बस्न गुणपूर्वक संख्या अध्यक्ष र 4 जना सदस्य उपस्थित अनिवार्य हुनुपर्ने हुन्छ। संसदले पारित गरेको विधेयकमा गुणपूरक संख्याका 4वटा अवस्था परिकल्पना गरिएको छ। अध्यक्ष र 5 जना सदस्य बहाल रहेको अवस्थामा अध्यक्ष र कम्तीमा 3 जना सदस्य सहित 4 जनालाई गुणात्मक संख्या मानिने उल्लेख गरिएको छ। यस्तै अध्यक्ष र 4 जना बहाल रहेका अवस्थामा अध्यक्ष कम्तीमा 2 जना सदस्य सहित 3 जनाको गुणपूरक संख्या उल्लेख समेत गरिएको छ। अध्यक्ष र 4 जना सदस्य बहाल रहेको अवस्थामा अध्यक्ष र कम्तीमा 2 जना सदस्य सहित 3 जना भएर गुणपूरक संख्या पुग्ने तेस्रो परिकल्पना समेत गरिएको थियो। अध्यक्ष र 3 जना सदस्य बहाल रहेको अवस्थामा अध्यक्ष र कम्तीमा 1 जना सदस्य सहित 2 जनाले गुणात्मक संख्या पुग्ने उल्लेख गरिएको छ। संवैधानिक परिषदको अध्यक्ष र 1 जना सदस्य भए पनि संवैधानिक परिषदको बैठक बस्न सक्ने र नियुक्तिको सिफारिसको निर्णय लिन सक्ने प्रावधान रहेको समेत बुझिएको छ।
यस्तो प्रावधान संवैधानिक र लोकतान्त्रिक मूल्य मान्यताको प्रतिकूल उनले राष्ट्रपतिको धारणा रहेको समेत बुझिएको छ। त्यसैले विधेयक फिर्ता पठाउँदा उनले शक्तिको पृथकीकरण, नियन्त्रण र सन्तुलनलाई संस्थागत गर्ने उद्देश्य सङ्कुचित हुने, सिफारिसमा समेत स्वेच्छाकारी ढङ्गले कुल सङ्ख्याको सर्वसहमतिबाटै सिफारिस र निर्णय हुनुपर्दछ भन्ने संवैधानिक मान्यता प्रतिकूल हुने व्याख्या राष्ट्रपतिको रहेको समेत बुझिएको छ।